Hello, namaste, welcome back to my video once again, everyone. Hey, anyways, welcome back, welcome back, welcome back. So आज धेरै पछि फेरि भिडियोमा जोडिन पाउँदा चाहिँ हल्का एक्साइटमेन्ट फिल भइरहेको छ। एनिवेज, केही प्रसङ्गहरू छन् गफ गर्नुपर्ने, होइन? Hope you guys are doing well and then you will take this video as some tips and information, है। किनकि ल्याक अफ इन्फर्मेसन, धेरैजना कन्फ्युजनमा छन्। अनि अहिलेको हालत यस्तै छ क्या, सिचुएसन, होइन? मतलब हुन्छ नि, जमाना त्यस्तै छ। सो के हुन्छ, के भइरहेछ, के हुँदैछ, के चलिरहेछ, होइन? लाइफ कसको कहाँ गएर टुङ्गिन्छ, के हुन्छ थाहै हुँदैन क्या। अनि anyways, big big condolence to those Trishuli River incident people and then the aircraft crash people. So यस्तै छ है। अब के गर्ने, देशको पारा झन् खस्किँदै खस्किँदै गइरहेको छ। चोर दलालहरूले टाउकोमाथि नाचिरहँदाखेरि पनि हामी जनता हेरेर बसिरहनु परेको छ, एकदमै लाचार भएर। अब हामीसँग अरू कुनै अप्सन नै भएन है। म चाहिँ अब एउटा एजेन्डा बनाइराखेको थिएँ कि अब विदेश चाहिँ आउन बन्द गर्नुपर्छ। विदेश आइसकेपछि चाहिँ धेरै कुराहरू सहनुपर्छ नि त, झेल्नुपर्छ। हुन त न्यू जेनेरेसन एकताका चाहिँ विदेश आउनै पर्छ, किनकि यहाँ आएपछि एउटा टाइम टेबल, एउटा हाम्रो हामीसँग भएको सराउन्डिङ जति पनि नेचरहरू छ, जति पनि हाम्रो आफ्नै प्रोडक्सनहरू छ, होइन, हामीसँग भएका चिजहरूको चाहिँ एउटा भ्याल्यु चाहिँ, होइन, बुझ्दो रहेछ क्या है। किनकि जब यत्रो एक मुठा धनियाँलाई पनि, होइन, यहाँको 1.5 दिराम 2 दिराम तिर्नुपर्छ भनेपछि बाँकी कुरा त छोडिदिउँ क्या है। 2 दिराम भनेपछि अब एकैचोटि 30, 70, 80 दिराम रुपियाँ पर्छ नेपाली। अनि मान्छे बेसिकली काम गर्ने खानु र बाँच्नको लागि त हो, होइन? मिठो खानु पऱ्यो, राम्रो लाउनु पऱ्यो, हिँड्नु पऱ्यो। तर यस्तो फिल हुन्छ क्या कहिलेकाहीँ कि यसरी मरिमरि हार्डवर्क गरेर काम गर्दाखेरि दुबईको तातो घाम त्यस्तै हो है। अब कन्ट्री वाइज नेचर फरक होला, कन्ट्री वाइज फेसिलिटिज फरक होला, कन्ट्री वाइज ट्रबल प्रब्लम पनि फरक हुन्छ, तर एउटा कुरा चाहिँ कमन छ है। जहाँसुकै जानुहोस्, जुनैसुकै कन्ट्रीमा जानुहोस्, तपाईँको इन्कम 2-3 लाख, 4 लाख नै किन नहोस्, होइन, तर एउटै चिज कमन छ क्या, मान्छेको प्रब्लम है कहिले सकिँदैन। अर्को कुरा एक्सपेन्सेस के, सेभिङ चाहिँ जहाँ पनि सेमै हुन्छ, किनकि कन्ट्रीको जिडिपी वाइज, ट्याक्स वाइज, होइन, हाम्रो इन्कम वाइज तिनीहरूले एक्सपेन्सेस प्लान गरेको हुन्छ क्या हाम्रो डेली एक्सपेन्सेसलाई। जति पनि कमाएँ, यहीँ खाएँ, बसेँ, सक्यो। अनि अलिकति खाइ नखाइ जुगाड गरेर बचाएर पठाएको चाहिँ हाम्रो नेपाल पुग्छ, होइन? त्यसले के नै हुन्छ र फेरि नेपालमा पनि महँगी त्यस्तै छ है। अनि म्याक्सिमम् विदेश गएर देख्छु, नजाऊ भन्नु पनि कसरी, आफ्नो देशमा गर्नु केही छैन। तर जब यहाँ बसेर यसो हेर्छु क्या, होइन, तब फिल हुन्छ क्या, हो, मेरो देशमा त धेरै चिज छ, धेरै चिज छ म्यान। मैले किन अल्छी गरेँ, हामी किन त्यतिसम्म अल्छी भयो, लाचार भयो कि पासपोर्ट बोकेर यहाँ आउनु पऱ्यो, अर्काको नोकर गर्नु, भाँडा धुनु, होइन? हामी त आफैमा राजा हो टाइपको मान्छे है। नेपाली 365 दिनमा 366 दिन फेस्टिभल मनाउने मान्छेहरू हो नेपाली भनेको। सो के कुराले विवश बनायो भन्दाखेरि हाम्रो जुन एउटा लिभिङ टेक्निक भयो नि चाहिँ मिलेन क्या। जुन हामी तरिकाले जिउँछौँ नि, हामी रमाइलो गर्छौँ, that's okay. हामी चाडपर्व मनाउँछौँ, that's okay.
We live with respect, we live with religion, we live with humility, right? So we live every day with a amazing day के है। नेपालमा जस्तो लाइभली डे चाहिँ मलाई चाहिँ कहीँ पनि सुन्न पाएको छैन कि वर्ल्डमा यसरी सधैँ ए जाउँ न खाउँ यस्तो रमाइलो नो। यहाँनिर इभन पेनी पेनी पनि हिसाब हुन्छ है, साथीभाइ भनेर मात्र हुँदैन। नेपालमा त ओ आउनु बहुत पाहुना लाग्यो है, खाउँ बसौँ, हामी बाल गर्छौँ गर्दैनौँ नि होइन, आफ्नो खल्तीबाट ए पाहुना भनेको देउता खुवाउनुपर्छ त्यस्तो। यहाँ त पाहुना साथीभाइ गेट टुगेदर जेसुकै होस्, बिल भनेको जहिले पनि स्प्लिट हुन्छ क्या है। सो हामी त्यस्तो दामी देशमा बस्ने मान्छे, त्यस्तो प्राउडी भएर जिउने मान्छे आज लाचार भएर यसरी पासपोर्ट बोकेर अर्काको देशमा निहुरेर हिँड्नु परेको छ वेस्टर्न कल्चरको लागि होइन। जब कि तपाईँहरूले यसो नोटिस गर्नुभएको छ कि छैन, जति पनि वेस्टर्न कल्चर छ जे पनि छ, कोही नै पनि जेन्युन छैन क्या, कुनै पनि जेन्युन छैन। ब्याक टु नेपाल फोकस गर्नुहोस्, हरेक कुराहरूलाई निहाल्नुहोस्, वेस्टर्न र नेपाली कल्चरलाई कम्पेयर गर्नुहोस् के है। हाम्रो far better organic than this western culture के होइन। हाम्रो त लिभिङ स्टाइल हेल्थी होइन। अब अहिले यहाँनिर हामी केमिकल युज गरेर घर सफा गर्छ, हाम्रो त घर लिपेर सफा गर्ने कल्चर थियो नि होइन, त्यो साइन्टिफिकली कति बेटर, फार बेटर होइन। अब खाना तरकारी उगाउने कुरा आफ्नै गार्डनमा उगाएर फ्रेस होइन, यहाँ त केमिकल भएको खानुपर्छ। इभन अमेरिकातिर त अहिले पुरै प्लास्टिकको, अमेरिका चाइनातिर प्लास्टिकको खानाहरू पुरै मार्केटमा बेचिरहेछ है। सो यो कुराहरू युट्युबतिर आउँछ, टिकटकतिर आउँछ, हामी यो कुरालाई नजरअन्दाज गर्दैछौँ क्या है। सो हामीसँग धेरै कपाबिलिटी छ, जति पनि चान्सेस छ हाम्रो देशमा छ। अब टेक्निक भएको मान्छे, पैसा भएको मान्छे, पैसा धेरै पनि चाहिएन, त्यो आफूले काम स्टार्ट गर्नसम्म लगानी र हल्का ब्याकअप भयो भने नेपालमा गर्नेले गरिरहेछन् हो किन फार्मिङमा गरिरहेछन्। I feel far better on that है। अनि गाँजा खेती अहिले लिगलाइज भएकोदेखि गाँजाको कपडादेखि लिएर होइन, औषधिदेखि लिएर खोजिरहेछन् क्या। जुन जुन कुरा बाहिरी पोलिटिकलहरूले बन्देज लगाएको थियो नि नेपाललाई, त्यो कुराहरू चाहिँ अहिले बिस्तारै प्रेसर दिँदै लिगलाइज गराउँदै काम गरियो भने त त्यो कुराको भ्यालु त फार बेटर वे एकदमै आकाशमा छ क्या है। सो हाम्रो मेन गल्ती भनेको चाहिँ के हो भन्दाखेरि वेस्टर्न चिजहरू देख्ने बित्तिकै ओ that's expensive होइन, that's luxury thing होइन। If we have that thing our life is gonna be luxurious, we feel far more better, proudiest होइन, to have that kind of Prada product or Gucci, Nike products होइन, ओरिजिनल। किनकि कुनै पनि कुरा हामी आफै त जेन्युनली भन्नुपर्दाखेरि कहिले टुङ्गिन्छ भनेर थाहा हुँदैन भने प्रोडक्टको पछाडि, ब्रान्डको पछाडि लागेर लाइफ किन डिजास्टर बनाउने के होइन। सिम्पल लिभिङ हाई थिङ्किङवाला थट चाहिँ पढ्न मात्रै मा मात्रै सीमित भयो क्या, लाइफमा कहिले पनि हामीले त्यसलाई कम्प्लाई नै गरेनौँ होइन। सो मेरो पोइन्ट अफ भ्यू चाहिँ के हो भन्दाखेरि, यो मोरल अफ the story के हो भन्दाखेरि, जति पनि जनालाई चाहिँ म सबैलाई भन्दिनँ, किनकि सबको आफ्नै सोच्ने तरिका हुन्छ, सबको आफ्नै जिउने लाइफ जिउने तरिका हुन्छ होइन। कोही नराम्रो बनेर जिरहेको हुन्छ, कोही राम्रो भएर बाँच्ने मन हुन्छ, कसलाई केही कसलाई केही, एन्ड then सबलाई थाहा भएको कुरा होइन, यो कुराहरू मेन्सन गर्नुपर्ने जरुरत पनि छैन। सो सिम्पल भाषामा भन्नु पर्दाखेरि चाहिँ जसलाई पनि यता घुटन हुन्छ भने, विदेशमा घुटन भइरहेछ भने केही न केही एउटा ट्रिक निकालेर या केही कुराको एउटा रिसर्च गरेर ओके म यो फिल्डलाई चाहिँ माथि लान्छु भनेर, यो फिल्डबाट म माथि उक्लिन्छु भनेर चाहिँ मेहनत गर्नु पऱ्यो कि गएर।
सोर्स खोजेर मेहनत गर्नु पऱ्यो कि, किनकि हामी लगानी गर्ने बित्तिकै एकैचोटि फल उगिहाल्छ सोच्छौँ क्या। त्यसले गर्दाखेरि पनि ए नहुँदो रहेछ। अब स्याउ रोप्यो, स्याउमा किरा लाग्यो, कुहियो, झऱ्यो, ए नहुँदो रहेछ, यो ठाउँमा माटो ठिक छैन। यहाँनिर आइसकेपछि सिक्ने कुराहरू चाहिँ एउटा सानो चिज पनि कफीको जस्तै क्यालिब्रेसन गर्दाखेरि, बारिस्ताहरूले कफी क्यालिब्रेसन गर्दाखेरि जुन एउटा त्यसको फ्लेभर खोज्छ नि, होइन, कति कति कफी वेस्ट हुन्छ त्यो क्यालिब्रेसनको टाइममा, जुन त्यो करेक्ट फ्लेभर खोज्ने क्रममा, होइन, वेस्ट त भइहाल्छ नि, मेहनत लाग्दैन? मेहनत लाग्छ नि। जब त्यो नर्मली कफी खाने मान्छेहरूको लागि त कफी तितो हुन्छ नि त, होइन? तर कफी खाइरहने मान्छेलाई त थाहा छ कि कफीको फ्लेभर यस्तो हुन्छ भनेर, एक्सप्रेसोको फ्लेभर यस्तो हुन्छ, होइन, डार्क रोस्टेड, मिडियम रोस्टेड यस्तो हो क्या। सो यस चिजबाट हामीले के सिक्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यो सानो सानो कुरालाई त यति मिहिनेत गरेर सपार्न सक्छौँ भने जुन कुराले हामीलाई लाइफ टाइम हाम्रो लाइफस्टाइल नै चेन्ज गर्छ, हामी ब्याक टु आफ्नो नर्मल लाइफस्टाइलबाट नै हामी धनी हुन सक्छौँ भने त्यो कुरामा हामी मिहिनेत किन नगर्ने, त्यो कुरालाई सच्याउनुको लागि कोसिस किन नगर्ने के है। हेर्नु न, अब विडम्बना छ क्या, नेताहरू आँखै अगाडि छर्लङ्गै अपराध गरिदिएको गर्दै, होइन, अपराधीहरू माथि नाचिरहेछन्, जनताहरू चाहिँ सोच्छ ए नेताले केही गरेन, केही गरेन, केही गरेन, गर्दैन के। अब त जनता सबै उग्र भएर यस्तो नेताहरू सब बोयकट गर्नु पर्यो है। यो तालले त अब बङ्गलादेश, होइन, अहिले बङ्गलादेश पीडित भइरहेछ, कति मरिरहेछ, मारिरहेछ नि त, पोलिटिकल नेताहरूले नै मारिरहेछ, तर कसले केही बोलेको छैन नि त, कति भिडिरहेछन् झन्। सो पाकिस्तानको त्यस्तै भयो हालत, पाकिस्तान अहिले गिरिरहेछ धेरै जिडिपीमा। श्रीलङ्का त्यस्तै भयो, मन्त्रीहरू सब भागे लास्टमा खल्लीबल्ली बनाएर। अनि यो सिरियामा त्यस्तै मचाइदियो, होइन। सो धेरै ठाउँमा जति पनि पोलिटिक्स बलियो छैन नि, जति पनि नेताहरू अरूको रोबरमा नाचिरहेको थिए, अर्को खाएर ऋण लिएर अनेक गरिरहेको थिए नि, त्यो देशहरू अहिले चखाप हुने क्रममा छ क्या, होइन। अहिले इन्टरनेटमा म्याक्सिमम् स्क्यामिङ किन हुन्छ? कारण यही हो कि बाँच्नको लागि पैसा चाहियो, आफ्नो देशमा एउटा रुल्स एन्ड रेगुलेसन छैन, नेताहरू बिकाउ छन्, नेताहरूले आफ्नो एउटा बाउन्ड्री सेट गर्नु सकेन, देशको जिडिपी त गयो गयो, होइन, एउटा करप्सनको लिस्टमा टपमा पऱ्यो वर्ल्डको, होइन। यो कुराहरू नजरअन्दाज गरियो भने चाहिँ, होइन, हामी नेपाल बाँकी रहँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। सो म धेरै भिडियोहरू सेयर गर्छु टिकटकमा चाहिँ, होइन, अरूको गर्छु म, मलाई छुने भिडियोहरू, होइन। अब डेली देशको अवस्था खस्किँदै गइरहेको छ। सो युथहरूलाई म्यासेज यही हो, युथ मात्र होइन, सम्पूर्ण जनता, नेपाली, म नेपाली हुँ भनेर आफ्नो देशलाई माया गर्ने जति पनि हुन्छ उहाँलाई रिक्वेस्ट छ कि अब चाहिँ सबैजना चेन्जको लागि लड्नु नै पर्छ। यिनीहरू कुर्सीको लागि लडेर देश बिगारे, तर हामीले पाउने केही पनि होइन। हामीले ती ट्याक्स तिरेको केही फाइदा पनि छैन, हाम्रो फ्युचर पनि बाँकी रहँदैन, देश पनि बाँकी रहँदैन। सो अहिले नै समय हुँदाखेरि नै 84 कुर्नु पर्दैन है, 84 कुर्नै पर्दैन। एउटा जनक्रान्ति नगरेसम्म चाहिँ, होइन, एउटा जस्तो बालेन शाहले जुन हिसाबले काम गर्नुहुन्छ नि, उहाँ जस्तो मान्छे हुनुहुन्छ क्या धेरै, होइन, त पहिचान गर्नु सक्नु पर्यो है। बोल्ने कम, काम ज्यादा चाहियो कि त्यस्तो मान्छे हजारै वर्ष सत्तामा बसोस् न, फरक परेन क्या। एटलिस्ट he cares, आफू देशभक्त हो भन्ने कुरा त जताइरहेछ नि त। यो कुराबाट पनि सिक्नु पऱ्यो क्या। त्यस्तै डिफरेन्सेस त्यही छ नि, एउटै वडाको एउटै नगरपालिकाभित्रको उमा होइन, बालेन शाहले कुन काम गरिरहेछन्, चिनी काजीले के काम गरिरहेछन्, फर इक्जाम्पल है। यस्ता धेरै छन् उदाहरणहरू। तर सधैँ हामी टिकटक स्क्रल गरेर मात्रै बस्ने हो कि केही स्टेप पनि लिने हो, त्यसमा पनि जानु पर्यो। सो हामी सधैँभरि विदेश त बस्दैनौँ, हाम्रो आफ्नो भूमिमा जाने फर्केर होइन। सो अहिले षड्यन्त्र होइन, अब नाककै अगाडि अनेक थरी गरिरहेछन् केपी बाले। बा पनि के भन्नु त्यस्ता चोरलाई होइन, म त चोरै भन्छु, फटाइ हो। सो यो एमाले काङ्ग्रेस दल नराम्रो होइन, मान्छे नराम्रो हो होइन, हाम्रो देश नराम्रो होइन, हाम्रो नेताहरू नराम्रो हो। सो जस्तो माथि लेभलबाट माथि आमा बाउ भनौँ न, आमा बाउले जस्तो व्यवहार सिकायो बच्चाहरूले त्यो सिक्ने त हो नि होइन। सो यो चाहिँ हुन दिनु भएन कि, किनकि अहिले इन्टरनेट छ, यो अनेक यति धेरै एजुकेटेड मान्छेहरू छन्, यस्तो भिडमा पनि भेडाहरू नै निस्क्यो भने त यो एजुकेसनको केही फाइदा भए जस्तो लाग्दैन मलाई चाहिँ है। सो सधैँ पैसा र यो पोलिटिक्सकै भरमा पछाडि डराएर पछाडि बसेर हिँडिरहने हो भने चाहिँ प्रोग्रेस भन्ने कुरा चाहिँ म देख्दिनँ। देश हराउने सम्भावना छ, धेरै नै जोखिममा पुगिसक्यो देश होइन। सो देशलाई बचाउँ, आफ्नो नेचरलाई बचाउँ, हिमाल डाँडा काँडा पाखा पखेरा जे जति पनि छन् खोला नाला सब बचाउँ, हरेक चिजको सही युटिलाइजेसन गरौँ। वर्ल्डको आँखा नेपालमा छ, किनकि नेपालमा जे छ नेपालीले देखेको छैन कि। हामी जहिले पनि आफ्नो नजिकको देउता केसरी गर्छौँ क्या, त्यस्तै भइरहेछ कि। अब हामी यहाँ के के खोज्न आइरहेछौँ तर केही पाउने चाहिँ होइन होइन। जता हेरे पनि चोरी चकारी बाहेक केही देख्दैन। तर हामी मेहनतमा विश्वास गर्ने मान्छे, मेहनत गर्नु नै छ भने आफ्नो देशमा गरौँ र यो माथिको टाउकोलाई चाहिँ चेन्ज गर्नु एकदम जरुरी छ। सो सबैजना म मेरो तर्फबाट मेरो ज्यानै दिनु पनि तयार छु देशको लागि। स्पेसली बालेन शाहलाई बिग बिग सपोर्ट छ होइन, उहाँमाथि षड्यन्त्र रच्ने कुराहरू भइरहेछ। यो एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि छातीमा हात राखेर भन्छु कि बालेन शाहलाई चाहिँ टच मात्र गऱ्यो भने पनि म चाहिँ सिधै आउनेछु नेपाल होइन। म एउटाको कोसिसले अलिकति जति सक्छ म गर्छु होइन, ज्यान दिन पनि तयार छु, तर बालेन शाहलाई रोक्न दिनु भएन है। सो म जस्तै कति युवाहरू हुनुहुन्छ बालेन शाहलाई सपोर्ट गर्ने, युवा बुढाबुढी सबै धेरै हुनुहुन्छ, सबैजना चाहिँ आउनु पर्यो, रोडमा उत्रिनु पर्यो कि रोडमा होइन, सिंहदरबारभित्र छिरेरै खाली गर्नु पर्यो। यी सामन्ती शासकहरूलाई चाहिँ सकाउनु पर्यो। सकाउने भन्दैमा काटमारको कुरा होइन, जस्तो एकजनाले उदाहरण दिएको थियो नि, सबलाई चिडियाखानामा हाल्नु पऱ्यो कि पागल बनाएर राख्नु पऱ्यो कि बाँकी सन्ततिहरूको लागि कि यिनीहरूले नै हाम्रो देश बिगारेको भनेर चिनारी राखिदिनु पऱ्यो नि त, यस्तो हुनु हुँदैन भनेर एउटा इक्जाम्पल पनि सेट गरिदिनु पऱ्यो। सो नराम्रो हुनुको नतिजा चाहिँ यस्तो हुन्छ है भनेर बुझाउनु पऱ्यो, ताकि आउने पिँढीहरूको भविष्य उज्जवल होस् होइन। सो हामी धेरै पुरानो देशको मान्छे हो होइन, धेरै पुरानो वर्ल्डमा अब गुगलमा पनि खोज्दाखेरि धेरै पुरानो देशको मान्छे हामी कति अगाडि बढिसक्नुपर्ने हो, तर खासमा यस्तै गनाउने पोलिटिसियनहरूले गर्दा नै हामी खस्केको होइन। अझै पनि यस्तै ताल रह्यो भने चाहिँ हामी देश पनि म्याप के वर्ल्ड म्याप के इतिहास नै बाँकी रहँदैन। सो धेरै इतिहास बोकेको नेपाल, हरेक धर्म संस्कृतिलाई सम्मान गर्ने नेपाल, नेपाली भाषा वेशभूषा सबै कुराको हामी सम्मान गर्छौँ होइन। यो मनमा छ, जसको मनमा छ उसले मुखमा त्यही लिएर आउँछ होइन। सो आज यो बोल्नुको कारण पनि यही हो, किनकि सधैँ अर्काको ऊ हेर्दाखेरि कहाँ गएर बोल्ने, मैले बोल्दा पनि के हुन्छ त भन्ने लाग्छ क्या, तर यतिसम्म दुख्दो रहेछ क्या।
होइन? आफ्नो घर कसरी भत्काएर जलाउनु आँटेको छ, देख्दा देख्दै त चुप लाएर बस्न सकिँदैन नि त। एउटा सच्चा नागरिक भइसकेपछि त, होइन, लाइफमा उतार चढाव त भइहाल्छ नि। तर त्यसो भनेर यिनीहरूलाई मनपरी, धेरै मनपरी चाहिँ गर्न दिनु हुँदैन। सो बिन्ती छ सबैजनालाई, होइन, आफ्नो नेपाली र नेपालीत्व भएको एउटा देशभक्तको एउटा सिग्नल चाहिँ मैले पास गरेको छु। सो यसरी नै सबैजनाले गरौँ, केही गरौँ, अर्काको देशमा मात्र यसरी नबसौँ, होइन? आफ्नो देशलाई नै एउटा प्रोडक्टिभ बनाऔँ। हाम्रो देशमा धेरै छ प्रोडक्ट हुने चिजहरू। सो प्रोडक्सन सँगसँगै नेचरलाई पनि बचाउँ, होइन? पैसा थोरै आओस् तर आफ्नो देशमै सर्भाइभ गरेर देशलाई चाहिँ वर्ल्डमा लाने हो कि वर्ल्डलाई देशभित्र छिर्न दिने होइन है। ओके, हस् त, नमस्ते, जय नेपाल।